तेस्रो ललित स्मृति अन्डर 18 फुटबलमा आज भएका दुवै खेल बराबरीमा टुङ्गिएका छन्। सातदोबाटो स्थित एन्फा मैदानमा भएको पहिलो खेलमा हिमालयन शेर्पा र फ्रेन्च क्लब गोलरहित बराबरीमा रोकिए। प्रतिस्पर्धात्मक खेलमा दुवै टिमले बारम्बार मौका पाए पनि सदुपयोग गर्न सकेनन्, जसका कारण दुवै टिमले एक एक अङ्क बाँड्न बाध्य भए। बराबरीले समूह डीमा रहेको हिमालयन शेर्पालाई भने घाटा भएको छ। पहिलो खेलमा बराबरीमा रोकिएपछि शेर्पाले तालिकामा 1 अङ्क जोडेको छ भने फ्रेन्च क्लबले 4 अङ्क पुर्याएको छ। यस्तै आजै भएको अर्को खेलमा सुदूरपश्चिम र थ्री स्टार क्लब पनि गोलरहित बराबरीमा रोकिएका छन्। नेपालले सन् 2020 को टोकियो ओलम्पिकका लागि विशेष तयारी सुरु गरेको छ। शुक्रबार पत्रकार सम्मेलन गरी ओलम्पिक कमिटीले टोकियो ओलम्पिक अघि 2 वर्षको विशेष तयारीका क्रममा पदकको आशा गरिएका 9वटा खेललाई विशेष प्राथमिकता दिइने घोषणा पनि गरेको छ। ओलम्पिक सोलिडारिटी कोर्स अन्तर्गत नेपालले judo, taekwondo, boxing, karate, archery, athletics, shooting, भारोत्तोलन र स्विमिङलाई प्राथमिकतामा राखेको नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले जानकारी दिए। एनओसीले ओलम्पिक सोलिडारिटीमा परेका 9 खेलका प्रति खेल 2 देखि 4 जना खेलाडीलाई विशेष तयारीका लागि वैदेशिक प्रशिक्षणमा पनि पठाउनेछ। यो कोर्स अन्तर्गत अहिले जुडो खेलाडी फुप्पु लामु खत्री जापानमा प्रशिक्षणरत छिन् भने जुडोकै मनिता प्रधान पनि छिट्टै जापान जाँदैछिन्। ओलम्पिक कमिटीले तेक्वान्दो र एथलेटिक्स खेललाई पनि चाँडै वैदेशिक प्रशिक्षणमा पठाउने तयारी गरिरहेको छ। नेपालले रियो ओलम्पिक सकिएको करिब 1.5 वर्षपछि जापान ओलम्पिकको लागि तयारी सुरु गरेको हो।